नमस्कार, आज हामीले नेपालका विभिन्न कारागारमा रहेका विदेशी नागरिकहरूको बारेमा खोजमूलक सामग्री लिएर उपस्थित भएका छौँ। आजको सामग्रीमा हामीले कारागार व्यवस्था विभागको तथ्याङ्कले के देखाउँछ, सबैभन्दा धेरै विदेशी कैदीबन्दीहरू कुन देशका रहेका छन्, नेपालका कुन कुन कारागारमा के कति विदेशी नागरिकहरू छन् र समाधानका उपायहरू के कस्तो हुन सक्छ लगायतका जानकारीमूलक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ आजको सामग्रीबाट। नेपालको विभिन्न कारागारमा हाल कैयौँ देशका नागरिकहरू रहेका छन्। उनीहरू नेपाली कारागारमा कैदीबन्दीका रूपमा रहेको कारागार व्यवस्था विभागको तथ्याङ्कले जनाउँछ। तथ्याङ्क हेर्दा छिमेकी मुलुक भारत, चीन लगायत अमेरिकी राष्ट्र, त्यस्तै युरोप तथा अफ्रिकी मुलुकका नागरिकहरू कारागारमा छन्। कारागार व्यवस्थापन विभागका अनुसार उनीहरू लागु औषध, तस्करी, दुर्व्यवहार लगायत विभिन्न अपराधमा संलग्न कैदीहरू रहेको, त्यस्तै कतिपय कैदीबन्दीहरू त कुन अपराधमा कारागारमा छन् भन्ने कुरा पनि स्पष्ट नरहेको र कारागार व्यवस्था विभागसँग एकीकृत तथ्याङ्क पनि रहेको छैन। तर धेरैजसो विदेशी नागरिकहरू लागु औषध कारोबार सम्बन्धी मुद्दामा दोषी देखिएका छन्। नेपाली कारागारमा विदेशी कैदीबन्दीको सङ्ख्या लगभग 1333 रहेको छ। अब लागौँ नेपाली कारागारमा रहेका विदेशी कैदीबन्दीहरूमध्ये सबैभन्दा धेरै कुन देशका नागरिक रहेका छन् र तथ्याङ्कले के देखाउँछ भन्ने विषयतर्फ। नेपाली कारागारमा रहेका विदेशी कैदीबन्दीहरूमध्ये सबैभन्दा धेरै भारतीय नागरिक रहेको तथ्याङ्कले देखाउँछ। हाल नेपालमा भारतीय कैदीबन्दीहरूको सङ्ख्या 1175 रहेको छ। यो कुल विदेशी कैदीबन्दीहरूको 87% हो। तीमध्ये पनि सबैभन्दा धेरै बागमती प्रदेशको कारागारमा रहेका छन्। बागमती प्रदेशको कारागारमा 388 जना भारतीय कैदीबन्दीहरू रहेका छन्। त्यसपछि मधेस प्रदेशमा 259 जना रहेका छन्। त्यस्तै कर्णाली प्रदेशमा सबैभन्दा कम अर्थात् 1 जना भारतीय कैदीबन्दी रहेको तथ्याङ्कले देखाउँछ। हाम्रो अर्को छिमेकी मुलुक चीनका 26 जना कैदीबन्दीहरू सजाय काटिरहेका छन्। त्यस्तै भुटानका 22 जना छन्, पाकिस्तानका 21 जना, बङ्गलादेशका 9 जना भने अमेरिकाका 3 जना रहेका छन्। विभागका अनुसार रुस, Denmark, Germany, UK, Singapore, France, Netherland, Thailand, Japan लगायतका देशका नागरिकहरू पनि अहिले नेपालमा कैदीबन्दीका रूपमा रहेका छन्। आधिकारिक तथ्याङ्क नभए पनि नेपालमा ठूलो सङ्ख्यामा भारतीय नागरिकहरू औपचारिक तथा अनौपचारिक क्षेत्रमा काम गर्दै आइरहेका छन्। त्यसैले पनि भारतीय नागरिकहरू कैदीबन्दीका रूपमा धेरैजना रहेका छन्। खुल्ला सिमानाका कारण जुनसुकै नाकाबाट सजिलै आउजाउ गर्न सकिने हुनाले भारतीय नागरिकहरू नेपालमा आएर विभिन्न पेसा व्यवसायहरू गरिरहेका हुन्छन्। त्यस्तै नेपाल भारत खुल्ला सिमाना साथै दुई देशका अपराधीहरू पनि एकअर्कासँग मिलेका हुन्छन्। यी दुई देशका अपराधीहरू बीच एकअर्कामा साँठगाँठ हुने कारणले उनीहरूको सङ्ख्या तुलनात्मक रूपमा धेरै भएको देखिन्छ। त्यस्तै नेपाल भारत आउजाउ गर्न पनि प्रवेश आज्ञा नचाहिने र आपराधिक घटनाहरूमा अन्य मुलुकको भन्दा भारतीय नागरिकहरू बढी संलग्न भएको, नेपालीहरू भारतमा गएर अपराध गर्ने र भारतीयहरू नेपालमा आएर अपराध गर्ने लगायतका कारणले पनि नेपालमा भारतीय अपराधीहरूको सङ्ख्या दिनानुदिन बढ्दै जाँदैछ। यद्यपि नेपालमा यति नै भारतीयहरू कैदीबन्दीका रूपमा रहेका छन् भन्ने यकिन तथ्याङ्क भने छैन, वा भनौँ सरकारी निकायले यकिन तथ्याङ्क निकाल्न सकिरहेको छैन। अब खुल्ला सिमाना र सीमा वारपार गर्न प्रवेश आज्ञा नचाहिने भएपछि आपराधिक घटनाहरू पनि बढ्ने नै भए। त्यसो भए के छ त समाधानको उपाय? यसतर्फ पनि जानकारी लिउँ। सुरक्षा सम्बन्धी दुई देशका निकायहरू एकअर्कालाई सहयोग नगरे सीमा वारपार अपराधीलाई रोक्न कठिन हुनेछ। दुई देशका गृह मन्त्रालयहरूबीच राम्रो सम्बन्ध हुनुपर्छ। त्यस्तै परराष्ट्र मन्त्रालयहरूबीच पनि राम्रो सम्बन्ध हुनुपर्छ अनि दुई देशका प्रहरी बीच पनि अझै राम्रो समन्वय हुनुपर्थ्यो। सीमा पारका अपराधीहरू नेपालमा आएर आपराधिक गतिविधि गर्ने हुनाले सीमा व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण पक्ष हो। भिसा नलाग्ने भए सीमा नाकाको राम्रोसँग व्यवस्थापन गर्ने हो भने धेरै हदसम्म आपराधिक घटनाहरू नियन्त्रण गर्न सकिन्थ्यो। कोभिड महामारीको बेलामा पनि आउजाउ नियन्त्रण गरिएकै हो। त्यसरी नै सधैँभरि आउजाउ त्यसरी नै नियन्त्रण गर्ने हो भने र अनुमति आज्ञा दिएर मात्र प्रवेश गर्न दिने हो भने आपराधिक कार्यहरू कम हुने आकलन गरिन्छ। दुई दशक अघि परीक्षणको रूपमा नेपालगञ्ज र भैरवामा सीमानाका मार्फत आउजाउ गर्ने दुई देशका नागरिकहरूको लगत राख्ने लगायतका प्रयासहरू पनि नभएको होइन। तर उक्त कार्य परीक्षणको रूपमा एक वर्ष जति मात्र भयो। त्यस कार्यले निरन्तरता पाउन सकेन। यद्यपि सुरक्षा संवेदनशीलतालाई थप महसुस गर्ने हो भने दुई देशका सीमानाकाहरूमा अब त्यो अभ्यास पुनः गर्नुपर्ने देखिन्छ। भिसा नलाग्ने भए पनि आउजाउका लागि एउटा प्रवेश कार्ड अथवा स्पष्ट परिचय खुलाउने र कतिन्जेलसम्म नेपालमा बस्ने हो भन्ने कुराको सबै खुलासा भएको कार्ड भने वितरण गर्न सकिन्छ। उक्त कार्य सीमानाकाबाटै गरिने भए सुरक्षाको हिसाबले धेरै राम्रो हुन्छ। अब लागौँ नेपालमा कति कारागारहरू छन् र कुन अवस्थामा छन् भन्ने तर्फ। कारागार व्यवस्था विभाग अनुसार नेपालमा कुल 74वटा कारागार रहेका छन्। त्यस्तै 72वटा जिल्लामा मात्र कारागारहरू रहेका छन् अनि 5वटा जिल्लामा कारागारै छैन। नेपालका कारागार नभएका जिल्लाहरू धनुषा, बाराहा, भक्तपुर, पूर्वी नवलपरासी, पूर्वी रुकुम आदि हो। दाङको घोराही तथा तुलसीपुरमा गरी दुई ठाउँमा र काठमाडौँका जगन्नाथ देवल एवं डिल्ली बजार गरी दुई ठाउँमा कारागार छन्। स्थानीय स्तरमा कारागार व्यवस्थापन तथा प्रशासनको सामान्य जिम्मेवारी सम्बन्धित प्रमुख जिल्ला अधिकारीको हुने कानुनी व्यवस्था रहेको छ। प्रमुख जिल्ला अधिकारीले नै स्थानीय कारागारको व्यवस्थापन हेर्ने गर्दछन्। कारागार व्यवस्थापन विभागका अनुसार कैदीबन्दीको उपचारका लागि काठमाडौँमा केन्द्रीय कारागार अस्पताल र ललितपुरको मनोसामाजिक अपाङ्गता बन्दी अस्पताल सञ्चालनमा रहेका छन्। आज हामीले नेपाली कारागारमा रहेका विदेशी नागरिकको सम्बन्धमा तथा नेपालमा के कति कारागारहरू छन् र कति विदेशी कैदीबन्दीहरू छन्, कुन देशका धेरै कैदीबन्दीहरू रहेका छन्, त्यस्तै कारागार सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका थियौँ। तपाईलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला भन्दै आजलाई हामी बिदा चाहन्छौँ। आज्ञा दिनुहोस्। धन्यवाद।